के तपाईलाई थाहा छ वेदाङ्ग भनेको के हो अनि वेदाङ्गमा के के छ अनि वेदाङ्गको के काम हो र वेदाङ्ग कतिवटा छन्? आउनु सबै कुरा यस भिडियोमा जान्नेछौँ। नमस्ते, म पारस पोखरेल तपाईलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल पारस पोखरेल अफिसियलमा। सर्वप्रथम वेदाङ्ग भनेको के हो? वेदस्य अङ्ग वेदाङ्ग, जो वेदको अङ्ग हो त्यो नि वेदाङ्ग हो। अब वेदका अङ्ग के के होलान् भनेर जान्नु अगाडि वेद कस्तो छ भनेर जान्नुपर्छ। अब वेद एक पुरुष हो। जब हामीले वेद पढ्छौँ, वेद पढ्नुभन्दा पूर्व हामीले वेद पुरुषाय नमः भनेर वेदलाई पुरुषको रूप दिएका छौँ। अनि त्यो पुरुषका प्रत्येक हात छन्, कान छन्, नाक छन् अनि मुख छन्। जो वेदको अनेक अङ्ग छन् तिनीहरूलाई नै वेदाङ्ग भनिएको हो। अनि सर्वप्रथम वेदाङ्ग छवटा छन्, जस्तै छन्द, कल्प, निरुक्त, ज्योतिष, शिक्षा र व्याकरण। वेदाङ्गहरूको के के काम हो भन्दाखेरि प्रत्येक एक एक गरेर बताउनेछु। आउनु सर्वप्रथम हामीले शिक्षालाई जानौँ। शिक्षा भनेको के हो भन्दाखेरि स्वरवर्णाद्युच्चारण प्रकार हो। यत्र शिक्षते उपदिश्यते सा शिक्षा। जहाँ स्वरवर्णहरूको उच्चारण छ, उच्चारण विधि बताइएको छ, जहाँ सिकाइन्छ, उपदेश गरिन्छ, त्यो नि के हो? शिक्षा हो। शिक्षाको अन्तर्गत पनि छवटा कुरा छन्। के के भन्दाखेरि वर्ण, स्वर, मात्रा, बल, साम र सन्तान। अब सुरुमा वर्ण के हुन् भन्दाखेरि वर्ण हामीले क ख ग घ आदि इत्यादि सबै देखेका छौँ। अब स्वर के हो भन्दाखेरि स्वर अ आ इ आदि इत्यादि। अनि बल के हो भन्दाखेरि बल प्रत्यय हो। मात्रा भनेको ह्रस्व दीर्घ प्लुत हामी सबैलाई नै थाहा छ। अब साम के हो भन्दाखेरि साम उच्चारण हो। सन्तान के हो भन्दाखेरि संयुक्त वर्णहरू, जस्तै जोडिएका वर्णहरू के हुन्? सन्तान हुन्। अब हामीले शिक्षा कहाँ कहाँ भेट्छौँ भन्दाखेरि प्रत्येक वेदको आफआफ्नो शिक्षा छ। जस्तो ऋग्वेदको शिक्षा हो पाणिनीय शिक्षा, यजुर्वेदको शिक्षा हो याज्ञवल्क्य, व्यास र वशिष्ठ, अनि सामवेदको शिक्षा हो नारद र शाकटाय,
अनि अथर्ववेदको शिक्षा हो माण्डुकीय शिक्षा।
अब हामीले कल्प भनेको के हो भन्ने जान्नुपर्ने हुन्छ। सर्वप्रथम कल्प जान्नुभन्दा पूर्व हामीले यो कुरा जान्नुपर्छ, कल्प के हो? कल्प हात हो। हातको काम के हुन्छ? अनेक क्रिया गर्ने हुन्छ। अब कल्पमा चारवटा कुरा छन्, जस्तो श्रौतसूत्र, धर्मसूत्र, गृहसूत्र र शुल्बसूत्र। अब श्रौतसूत्रमा के छन् भन्दाखेरि श्रौतसूत्रमा यागहरूको कुरो आउँछ, जस्तो अग्निहोत्र, सोमयाग आदि इत्यादि यहाँ निर्धारित गरिएको छ। अब गृहसूत्र भनेको सर्वप्रथम सबभन्दा इम्पोर्टेन्ट चिज भनेको गृहसूत्र हो तपाईहरूको लागि। गृहसूत्रमा के हुन्छ भन्दाखेरि गृहस्थ जीवनमा जो जो बाँधिनु भएको छ उहाँहरूले गर्नुपर्ने धर्म के हो, अधर्म के हो आदि इत्यादिको विषयमा गृहसूत्रमा उल्लेख गरिएको छ। अब धर्मसूत्रको विषयमा जानौँ। धर्मसूत्रमा जस्तो वर्ण व्यवस्था अनि समाजका नीति नियमहरूको विवरण गरिएको छ। अब हामीले व्याकरणको परिचय गर्नेछौँ। व्याक्रियन्ते व्युत्पादन्ते असाधु शब्दावधिकम साधु शब्द पृथक् क्रियन्ते अनेन इति व्याकरणम। अब व्याक्रियन्ते भनेको व्युत्पादन्ते विभाजन गर्नु, असाधु शब्दावधिकम साधु शब्द पृथक् क्रियन्ते, जो असाधु शब्दहरू छन् साधु शब्दलाई अलग गरेर, असाधु शब्द अलग र साधु शब्द अलग गरेर राख्नु, त्यो नि के हो? व्याकरण हो। अब व्याकरणमा के कुरा छ भन्दाखेरि व्याकरणमा सन्धि आदि इत्यादि छन्, जस्तै सुख इन्द्र भन्छौँ। अब यही कुरालाई व्याकरणले सुखेन्द्र बनाइदिएको छ। किन भन्दाखेरि यहाँ आदगुण सूत्रले गुण भएको छ। यो शब्दलाई जोड्ने काम केले गर्छ भन्दाखेरि शब्दलाई जोड्ने काम व्याकरणले गर्छ। अब त्यही भएर पनि वेदको मुखको रूपमा व्याकरणलाई बताइएको छ। हामीले कस्तो बोल्नुपर्ने हो, कसरी बोल्नुपर्ने हो भन्ने कुरो निर्धारित वेदले व्याकरणलाई दिएको छ। अब हामीले जान्नेछौँ निरुक्त भनेको के हो। जस्तै व्याकरणले अर्थ दिन नसकेका शब्दहरू निरुक्तमा आएर अर्थ मिल्छ। अब निरुक्तको विषयमा सर्वप्रथम निरुक्तमा निघण्टु भन्ने ग्रन्थ पाइन्छ। त्यो निघण्टु भन्ने ग्रन्थमा यास्कले टीका लेखेका छन्, त्यही टीकालाई निरुक्त भनिन्छ। अब हामीले जान्नेछौँ छन्द भनेको के हो। छन्दमा विशेष वैदिक शब्दहरूको कसरी उच्चारण गर्ने आदि इत्यादिको विषयमा बताइएको छ।
छन्दहरूमा एकदम प्रचलित छन्द हो अनुष्टुप छन्द। अब छन्द कसले लेखेका हुन् भन्ने प्रश्न उठ्न सक्छ। छन्द आचार्य पिङ्गलले लेखेका हुन् र छन्दको विषयमा छन्दसूत्र भन्ने पुस्तक पाइन्छ। त्यो पुस्तकमा 8वटा अध्याय छन्, तपाईले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। अब हामीले ज्योतिषको चर्चा गर्नेछौँ। ज्योतिष भनेको के हो? जति पनि वेदले निर्देश गरेका कुराहरू छन् अनि ती कुराहरूलाई कुन समयमा गर्ने, कुन घडीमा गर्ने, कुन नक्षत्रमा गर्ने भन्ने निर्णय ज्योतिषले गर्छ। अनि यो ज्योतिष पनि तीन प्रकारको छ, गणितीय ज्योतिष, प्राकृतिक ज्योतिष, ध्रुव ज्योतिष। अब सर्वप्रथम गणितीय ज्योतिष भनेको के हो भन्ने कुरा हामीले जान्दछौँ। अब गणितीय ज्योतिष भनेको के हो भन्दाखेरि जुन ज्योतिषमा ग्रह नक्षत्रको आकार र सम्बन्धीको विचार गरिन्छ त्यो नि गणित ज्योतिष हो। अब प्राकृतिक ज्योतिष भनेको के हो भन्दाखेरि यसमा नक्षत्रको वेग, आकार र अरू ग्रहसँगको सम्बन्ध कस्तो छ भन्ने कुरा जानिन्छ। ध्रुव ज्योतिष के हो भन्दाखेरि यो द्वारा गतिहीन नक्षत्रको विचार गरिन्छ। अब हामीले सबै अङ्गहरूको विविध रूपमा चर्चा गरौँ। अनि यो भिडियो हेरेर तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया एक लाइक र एक कमेन्ट गर्नुहोला। अब यस युट्युब च्यानलमा अनेक भिडियोहरू आउनेछन्। यदि तपाईहरूका जिज्ञासु साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो फरवर्ड गर्नुहोला। अनि आफूलाई मनमा लागेका कुराहरू कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला है त। धन्यवाद।